बिहानदेखि भ्लग सुरु गरेको थिएनौँ, किनकि बिहान आज हामी 6:30 बजी उठेर पसलमा आउँदाखेरि कामहरू यताउता काम पनि धेरै थियो। काम गर्दा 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 केही भ्याएन। बल्ल अब मोमोज बनाउन सुरु गरिरहेको छौँ होइन। अहिले फुर्सद पाएर अहिले बनाउँदैछौँ। म अनि मेरो बुढा हुनुहुन्छ यता। भन्नुहोस्।
हामी मोमो बनाउँदैछौँ है, हामी मोमो बनाउँदैछौँ।
हेर्नुहोस् है, हेर्नुहोस्, यो बफ किमा, यो बफ मोमो। अनि के भन्छ, बिहान चाहिँ हाम्रो आलु बोइल गरेर फ्राई गरेर फेरि त्यसलाई स्टिकमा उनेर राख्नुपर्ने थियो। अनि राइसहरू पनि बोइल गर्नुपर्ने थियो। टन्नै कामहरू थियो। अहिले चाहिँ बिहान चाहिँ कामले गर्दा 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 फेरि अहिले टेक्ससको ब्याचलरको स्टुडेन्टहरूको त्यस्तै इक्जाम के के चलिरहेछ, बिहानदेखि नै आइरहेको थियो होइन। अनि बनाउँदा बनाउँदा दिँदा यता काम गर्दा केही नभ्याउने कि बल्ल बल्ल काम सकेर अहिले भर्खर हामी मोमो बनाउन थालेको छौँ। हेरौँ दिनभरिमा के के गर्छौँ, हेर्दै जानुहोस् होला। बाई बाई। अहिले
मिठो रहेछ।
यता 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 ब्रो।
ओ ब्रो,
कमल पोखरीबाट यहीँ पुग्दा कति ठाउँ खाजा खानुभयो?
उसलाई अडिसन
कति ठाउँ, कति नै ठाउँमा सिधै यहाँ आएको।
सिधै यहाँ आउनु भएको?
हो क्या त यो? कहाँ खिचेको?
यिनीहरू चाहिँ कमल पोखरी किन गएको अरे भने, यिनीहरू चाहिँ कमल पोखरी गएको अरे एकजना साडी किन्न,
फोटो खिच्न। होइन, कमल पोखरी होइन कि हामी न्यु रोड गएर आएको हो।
एक न्यु रोडबाट हिँड्दै आएको हो।
न्यु रोड गयौँ, न्यु रोडमा घुम्यौँ घुम्यौँ बसन्तपुर मजाले, अनि के खायौँ, चटपट पानीपुरी खायौँ। अनि त्यसपछि गाडीमा कमल पोखरी आयौँ, कमल पोखरीदेखि यहाँ हिँड्दै आयौँ।
तर खाली हात केही पनि किनेर ल्याएन। मम्मी बुवाले सामान किन्न पठाएको पैसा चाहिँ यता खाएर।
एक्सक्युज मी, त्यो चिप्स ल्याएको थिएन?
चिप्स त मैले पनि खाएको, मलाई पनि दुई पिस चिप्स, दुई तिन पिस चिप्स थियो।
खै मलाई चाहिँ अनि
दिपक दाइले हो। ला, चित्त दुख्यो।
यस्तो भएन भएन।
एउटा कुरा भन्नलाई तपाईँहरूमा जोडियो कि म के कुरा भने, हाम्रो चाहिँ फ्रिज बिग्रियो कि यहाँ हेर्नु है, हाम्रो चाहिँ यो फ्रिज बिग्रियो, यो फ्रिज बिग्रिएर पुरै खाली, केही छैन। बिग्रिएर हामीले चिसोहरू केही बेच्न पाएन। सामान पनि हाम्रो धेरै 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 फाल्नुपर्ने अवस्था आयो। चिसोहरू सब हामीले बाहिर राखिरहेको छ नि। अनि यहाँ चाहिँ तपाईँ अगाडि ह्यान्डसम हो, अनि अर्कोजना यहाँ रेड बुल खाइरहेको छ है।
रेडी बोल्नु सक्यो सक्यो।
ए रेड बुल सकिसक्यो हुन्छ। त्यही हो। अब आज भ्लग चाहिँ यस्तै हुन्छ। के कुरो भयो भने हामीले चाहिँ यो तार चलेछ के, तार चलेछ, अनि मैले यहाँ जोड्न खोजेको यस्तो भयो क्या, यत्रो आगो बल्यो क्या, यत्रो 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 आगो बल्यो। अनि अस्ति पनि बिर्नु खोजेको थिएँ मैले बनाएको, अनि बनेन। अनि त्यो मिस्त्रीलाई बोलाएर लिएर आएको, यसको घुमाउनु पर्छ भाइ भनेर मैले घुमाइदिएँ, अनि चिसो आयो। त्यसपछि आज पनि हिजोदेखि बिग्रियो, अनि मैले घुमाइदिएको, घुमाएर पनि चिसो फालेन। अनि के भएको रहेछ भनेर आज फेरि त्यही मिस्त्रीलाई बोलाएर लिएर आएको, दुई हात जोडेर बोलाएर लिएर आएको। त्यसको भित्रको कम्प्रेसर भन्ने त ढिक्का हुँदो रहेछ, त्यो नि गएछ। अब त्यो फेर्न चाहिँ धेरै पैसा लाग्छ अरे। त्यही भएर यो अब पेप्सीकोवालालाई मैले यो यहाँको फोटोसोटो डिटेल खिचेर पठाइसकेको छु। त्यो अब आज अहिले भन्यो भने आउँछ एक हप्तापछि, कम्प्लेन फुलफिल हुनुपर्दा के हुनुपर्दा त्यस्तो हुँदो रहेछ क्या, कस्तो झ्याउ कि। अब यहाँ सामानै राख्नु पाएन हामीले।
म चाहिँ के भन्न चाहन्छु भने यो पेप्सीको कम्पनीलाई अब तत्काल यस्तो फ्रिजमा सामानै राख्न नमिल्ने भएको छ। एकछिन राख्यो भने अब गर्मीको बेला सामानहरू राखे कि अब त्यहाँ त चिसो आउने ठाउँमा तातो हुन्छ अनि बिग्रिजान्छ। अब अहिले यस्तो बिग्रिरहेछ, अब के के फर्महरू भर्नुपर्ने रे, के के पठाउनु पर्ने रे, पठाएर पनि 5-6 दिनपछि आउँछ अरे पेप्सीको। अब अहिले बिग्रिरहेछ, 5-6 दिनपछि आएर त्यहाँ त त्यतिखेरसम्म त हामी कसरी एडजस्ट गर्ने के? एउटा ड्रिप फ्रिज छ अनि एउटा त्यो फ्रिज छ होइन। ड्रिप फ्रिजमा भनेपछि अब पेप्सीको एउटा नराम्रो भन्नु कि ढिला सर्भिस दिने भनेको चाहिँ यो फ्रिज बनाउने है। अनि त्यसपछि अर्को भनेको अब उनीहरूले चाहिँ अब महिनामा आइकामा चेक गर्छ होइन, आफ्नो सामान कसरी राखेको छ भनेर चेक गरे अनुसार, सोध्न आए अनुसार त्यो बनाउने सर्भिस पनि छिटो गर्नुपर्छ के। अरू चाहिँ मलाई केही थाहा छैन।
गुनासो सुन्नुभयो, गुनासो चलेको छ, गुनासो सुन्नु धेरै छ यहाँ। फ्रिज नचलेर टेन्सन भयो है। त्यो गाइज, हामी भनेको यस्तै हो गाइज। अब चाहिँ हाम्रो पसल पनि बन्द भइसक्यो। अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ, थोरै थोरै बजारतिर सपिङ गर्नु जानुपर्ने हुन्छ। त्यसपछि सानीलाई थोरै एक दुई राउन्ड बाइक सिकाउने, अनि त्यसपछि हामी जान्छौँ। त्यो चाहिँ गुनासो गरिरहेको छ आज दिनभरि बिजी भएर मोबाइल चलाउनु पाएन भनेर। यता हेर के भयो अरे,
मैले ट्याप चलाउन पाएन।
अनि
अनि त नागिनी छुट्यो मेरो।
उसको नागिन छुट्यो अरे।
ए मेरो।
त्यही हो गाइज, आजलाई यति नै। अब हाम्रो भ्लग कस्तो लाग्छ कमेन्ट चाहिँ जरुर गर्नु न यार, एउटा कमेन्ट गर्नुहोस् कस्तो लाग्छ। ए नबना भ्लग नबना भनेर म बनाउँदैन भनेर भन्छ होला, भ्लग त बनाउनु पऱ्यो नि। अब केही समयपछि हामी भोलि अथवा पर्सि उता दोलखातिर चर्कोतिर जाँदैछौँ, उताको पनि भ्लग अवश्य आउँछ थोरै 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 थोरै। त्यही हो हाम्रो चाहिँ यस्तै हो, खुद्रा भ्लगहरू हुन्छ। अब हामी जान्छौँ है, आजलाई यति नै। थोरै थोरै अब उतातिर तलतिर गएको पनि देखाइहाल्छु तपाईँलाई है त।